हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो नाम सुप्रिया गोले, यस भिडियो टेस्टिमोनियलको होस्ट र आज हामीसँग हुनुहुन्छ मिस्टर आशिष पौडेल। उहाँ चाहिँ ब्रोडवेको वाक इन इन्टरभ्यूको थ्रु सेलेक्ट भएर अहिले कोलथिङ्क स्पेसमा as a front end development intern काम गर्दै हुनुहुन्छ। So let's welcome him. नमस्ते आशिषजी, स्वागत छ तपाईँलाई हाम्रो भिडियो टेस्टिमोनियलमा।
हजुर नमस्कार,
हजुरको इन्ट्रोडक्सनबाट स्टार्ट गरौँ न।
म चाहिँ आशिष पौडेल, म चाहिँ फ्रन्ट एन्ड डेभलपर। अहिले चाहिँ करेन्टली कोल थिङ्क स्पेसमा काम गरिरहेको छु।
ओके, सो हजुरको एकाडेमिक ब्याकग्राउन्डको बारेमा पनि मलाई जान्न मन लाग्यो, सो भनिदिनुहोस् न।
म चाहिँ अहिले करेन्टली चाहिँ बिआइटी पढिरहेको छु, Himalayan White House College, Putali Sadak, Purvanchal University. Currently चाहिँ फोर्थ सेम।
ए, अहिले फोर्थ सेममा पढ्दै हुनुहुन्छ। सो तपाईँको प्लस टूमा चाहिँ के थियो होला फ्याकल्टी?
प्लस टूमा चाहिँ मैले साइन्स पढेँ, फिजिकल ग्रुप भन्छ त्यसलाई होइन, कम्प्युटर साइन्स, त्यसपछि फिजिक्स केमिस्ट्री।
सो साइन्स पढिरहेको रहनु भएको रहेछ होइन प्लस टूमा, फेरि अनि ब्याचलरमा चाहिँ यता आइटीतिर चाहिँ कसरी लाग्नुभयो त?
यस्तो हो, मैले प्लस टूमा नै पढ्दाखेरि नै मैले बायो लिनुको सट्टामा कम्प्युटर लिएको थिएँ कि। मेरो चाहिँ के थियो भन्दाखेरि चाहिँ म चाहिँ 8 क्लासबाट नै मेरो फिक्स थियो कि IT फिल्डमा काम गर्छु भन्ने मेरो अगाडिदेखि प्लान थियो। त्यही अनुसार नै मैले जहाँ चाहिँ मैले IT सम्बन्धी कुनै पनि सब्जेक्टहरू चुज गर्न पाउँछु त्यहाँ चाहिँ मैले सधैँ नै त्यसलाई नै प्रायोरिटी बढिदिएँ।
ओके, सो कतिपय भनिन्छ नि त साइन्सबाट फेरि आइटीमा जान सकिँदैन कि भनेर मान्छेहरूले त्यस्तो भ्रममा हुन्छ नि त, तर साइन्सबाट चाहिँ सजिलै आइटीतिर जान सकिन्छ होइन त?
सकिन्छ।
सो ब्रोडवेको बारेमा चाहिँ हजुरले पहिलोपटक कता सुन्नुभयो र ब्रोडवेमा नै जोइन गर्ने डिसिजन चाहिँ कसरी लिनुभयो?
सबभन्दा सुरुमा त अब बोर्डै भनेको मलाई सुरुमा थाहा पनि थिएन होइन, ब्याचलर पढिरहेको थिएँ फर्स्ट सेमेस्टरमा, अनि दाईहरू चाहिँ नै पढ्नु भएको थियो कि, अनि त्यसपछि मैले थाहा पाएँ चाहिँ यस्तो हुँदो रहेछ, इन्स्टिट्युटहरू हुँदो रहेछ, कोर्सहरू पढाइँदो रहेछ भन्ने थाहा पाएँ। अनि त्यसपछि दाईहरूको थ्रुबाट चाहिँ यता फ्रन्ट इन्ड वेब डिजाइनमा चाहिँ जोइन गरेको।
ए, अहिले वेब डिजाइनमा चाहिँ लिनुभएको थियो। सो हजुरको कोर्स रनिङ हो कि कम्प्लिटेड भइसकेको हो?
कोर्स मेरो कम्प्लिट भइसक्यो।
ए, कति टाइम भयो होला कम्प्लिट भएको चाहिँ?
कम्प्लिट भएको मेरो त्यही 1 मन्थ भयो।
ए, 1 मन्थ जति, रिसेन्टली नै रहेछ नि त होइन। सो फ्रन्ट एन्ड नै लिनुको रिजन चाहिँ के थियो होला?
मेरो चाहिँ के थियो भन्दाखेरि चाहिँ अब सुरुमा त कुनै पनि आइडिया थिएन होइन, दाईहरूले पनि अब पाइथन पढिराख्नु भएको थियो, अनि मैले पनि युट्युबहरूमा अब वेबसाइटहरूमा चाहिँ अब सुरुमा चाहिँ केबाट गर्दा सजिलो हुन्छ भनेर खोजेँ कि, अनि त्यति बेला चाहिँ अब मलाई चाहिँ फ्रन्ट इन्ड नै सही लाग्यो, अनि त्यसले गर्दाखेरि त्यसैमा छिरेको।
ओके, ब्रोडवेमा आइसकेपछि यहाँको इन्स्ट्रक्टरहरू चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
इन्स्ट्रक्टर चाहिँ मलाई सबभन्दा मेन पार्ट चाहिँ मलाई इन्स्ट्रक्टर नै लाग्यो कि।
हजुरको इन्स्ट्रक्टरको नाम पनि भनिदिनुहोस्।
मैले दुईजना सरसँग चाहिँ पढेँ, एकजना कुशल राज कर्णिकर सरसँग अनि अर्को चाहिँ साजन सरसँग पढेँ मैले। दुइटै सर एकदम फ्रेन्डली हुनुहुन्थ्यो। अब कुशल सरसँग चाहिँ पुरै पढ्न पाइनँ, बिचमा सेमेस्टर इक्जामले गर्दाखेरि चाहिँ आधी मात्र पढ्न पाएँ, अनि आधी चाहिँ म साजन सरसँग पढेँ।
सो ब्रोडवेको ओभरअल इन्भाइरोमेन्ट कस्तो लाग्यो तपाईँलाई? यहाँको प्रोभाइड गरिने मटेरियल्सहरू होइन, अनि लर्निङ इन्भाइरोमेन्ट, अनि कोर्स कम्प्लिट भइसकेपछिको जब असिस्टेन्ट, यो बारेमा नि भनिदिनुहोस् न।
मलाई धेरै नै राम्रो लाग्यो। किन भन्दाखेरि चाहिँ अब सुरुमा मलाई केही पनि आइडिया थिएन, जस्तै मेरो बिचमा त इक्जाम भयो नि त, अनि अब मेरो त छुट्छ भन्ने भएको थियो मलाई। अनि पछि चाहिँ म यहाँ आएर सरसँग कुरा गरेँ, त्यसपछि सहिलै एक वर्षभित्र चाहिँ जति पनि तपाईँले पढ्न पाउनुहुन्छ, तपाईँले जति बेला हुन्छ त्यति बेला आउन सक्नुहुन्छ, टाइम पनि फ्लेक्सिबल छ भन्नुभयो। यो पार्ट चाहिँ मलाई ब्रोडवेको एकदम राम्रो लाग्यो।
सो रिभिजन क्लास चाहिँ भइरहेको छ। रिभिजन भन्दा पनि यदि तपाईँले कोर्स कम्प्लिट गर्नु भएको छैन भने चाहिँ फेरि जोइन गर्न सक्नुहुन्छ ब्रोडवेमा चाहिँ होइन। सो ओके, सो हजुरले प्रोजेक्टहरू त गर्नुभयो होला होइन, हजुरले गर्नुभएको प्रोजेक्टको बारेमा नि भनिदिनुहोस् न।
मैले चाहिँ रियाक्ट नेक्स्ट जेएस युज गरेर चाहिँ एउटा फ्रन्ट इन्ड साइडमा चाहिँ इ कमर्सको वेबसाइट बनाएको थिएँ, अनि त्यसपछि न्युजको वेबसाइटहरू दुई तिनवटा बनाएको थिएँ। त्यही हो,
ओके, अर्को क्वेसन चाहिँ ब्रोडवेको वाक इन इन्टरभ्यूको एकदमै चर्चा छ होइन, सो यो वाक इन इन्टरभ्यू कन्सेप्ट चाहिँ हजुरलाई कस्तो लाग्यो त?
धेरै नै राम्रो लाग्यो। मैले त ठ्याक्क एक हप्ता पनि भएको थिएन मैले कम्प्लिट गरेको होइन, अनि इन्टरभ्यूको लागि गएँ, अनि त्यसपछि दुईवटा इन्टरभ्यू दिएँ मैले चाहिँ, पहिलोमा चाहिँ भएन, दोस्रोमा चाहिँ भयो। धेरै राम्रो लाग्यो।
सो एक हप्ता कम्प्लिट गरेको पछि नै एक हप्तामा नै हजुर सेलेक्ट हुनुभयो र जबमा जानुभयो होइन। सो हजुरले इन्टरभ्यू दिनुभएको कम्पनी कुन थियो र कसरी सेलेक्सन प्रोसेस भयो त त्यता?
सुरुमा चाहिँ म्यान्डली भन्ने कम्पनी थियो, त्यो अनलाइन सपोर्ट रहेछ त्यहाँ चाहिँ, टाइम पनि फ्लेक्सिबल भएन, इन्टरभ्यू पनि त्यस्तै भयो होइन। अनि त्यसपछि त्यो इन्टरभ्यूबाट धेरै कुराहरू सिकेँ, कसरी प्रिपेयर हुने, के के कुरा थाहा हुनु पर्दो रहेछ भन्ने कुरा। अनि नेक्स्ट इन्टरभ्यूमा चाहिँ त्यो कुराहरूलाई चाहिँ इम्प्रुभ गरेर गएँ कोल थिङ्क स्पेसमा। त्यहाँ चाहिँ राम्रो भइरहेछ अहिले, त्यहीँ नै छु।
अहिले कोल थिङ्क स्पेसमै जब गर्दै हुनुहुन्छ होइन? सो हजुर फ्रन्ट एन्डतिरै जब गर्दै हुनुहुन्छ नि होइन? यहाँ सिकेको स्किल चाहिँ कोल थिङ्क स्पेसमा गएर काम गर्दाखेरि चाहिँ कतिको युजफुल भयो त?
युजफुल त अब अभियसली भइहाल्छ होइन, अब तर मैले पनि अब इम्प्रुभ गर्ने कुराहरू धेरै छ। अब रियल वर्ल्ड प्रोजेक्टमा काम गर्दाखेरि त डिफ्रेन्स भइहाल्छ, राम्रै भयो, युजफुल भयो। बेसिक कुराहरू थाहा थिएन, त्यो बेसिकले गर्दाखेरि चाहिँ फर्दर एडभान्स कुराहरू सिक्न सजिलो भइरहेछ।
सो ब्रोडवेमा यति कोर्स जोइन गरिसक्दा होइन, जब पनि हजुरको यताबाट नै असिस्ट भयो, सो ओभरअल चाहिँ कस्तो लाग्यो तपाईँलाई?
ओभरअल राम्रो भइरहेछ अहिले। अब अरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि अब कसैलाई आइडिया हुँदैन कहाँबाट स्टार्ट गर्ने होइन, राम्रो इन्स्ट्रक्टर चाहिन्छ। मेन कुरा भनेको त कुनै पनि कुरा सिक्न त अब आजभोलि मान्छेहरूले अब युट्युबबाट पनि सिक्छ, तर कसैलाई गाह्रो हुनसक्छ नि त, इन्स्ट्रक्टर चाहियो। प्रब्लम अब जुन प्रब्लम हो त्यो प्रब्लम त खोजेर भेट्दैन नि त, कुनै कुनै प्रब्लमहरू त बुझ्नको लागि त इन्स्ट्रक्टर चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब बोर्डै सजेस्ट गर्न चाहन्छु सबैलाई।
ओके, सो यहाँ आउन चाहने स्टुडेन्टहरूलाई अरू अझै केही भन्न चाहनुहुन्छ?
त्यही हो, बोर्डै आउनुहोस्, केही सिक्न छ भने IT सम्बन्धी हजुरहरूलाई एकदम राम्रो इन्स्ट्रक्टर हुनुहुन्छ, उहाँले सबै कुराहरू सिकाउनुहुन्छ। आफूले पनि मिहिनेत गर्नु पऱ्यो, यहाँ मात्र भर परेर भएन, त्यही भन्न चाहन्छु।
Okay, thank you so much आशिषजी, हामी चाहिँ अन्तिममा आइसकेको छौँ।
हुन्छ, धन्यवाद।
हस्, thank you. धेरै धेरै धन्यवाद हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। यस्तै सक्सेस स्टोरी हामी अर्को भिडियोमा लिएर आउनेछौँ। त्यतिन्जेलसम्म हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
Broadway Infosys, inspiring growth. An ISO 9001:2015 certified IT learning center. Phone 4117578. Sri Ganesh Marga, Subidha Nagar, Tinkune, Kathmandu.